एनसेलमाथि प्रतिबन्ध लगाउन सांसदहरूको माग। 3 महिनाभित्र पुँजीगत लाभकर उठाइसक्न लेखा समितिको निर्देशन। उद्योगको दर्ता अब अनलाइनबाट, डाटा सुरक्षित राख्न उद्योगीलाई उद्योग विभागका महानिर्देशक कोइरालाको सुझाव। र सवारीको लाइसेन्स अब भक्तपुरबाट पनि दिइने, सेवाग्राहीले 1 घण्टाभन्दा बढी लाइनमा बस्न नपर्ने यातायात मन्त्रीको दावी। नमस्कार, कारोबार समाचारमा तपाईलाई स्वागत छ। अब समाचार विस्तारमा। सांसदहरूले निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलमाथि प्रतिबन्ध लगाउन माग गरेका छन्। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिको आइतबार सिंहदरबारमा बसेको बैठकमा सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूले पुँजीगत लाभकर नतिरेको भन्दै एनसेलमाथि प्रतिबन्ध लगाउन माग गरेका हुन्। नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र कुमार केसी र रामहरि खतिवडा, नेकपा एमालेकी सांसद ममता गिरी तथा नेकपा माओवादी केन्द्रका सांसद टेकबहादुर बस्नेतले पटक पटक ताकेता गर्दा पनि पुँजीगत लाभकर नतिरेका कारण कर नतिरेसम्मका लागि एनसेलमाथि प्रतिबन्ध लगाइनुपर्ने बताउनुभयो।
यो क्यापिटल गेन ट्याक्स तिर्नुपर्ने हो कि होइन, तिर्नुपर्ने हो भने उसलाई चाहिँ तुरन्त सेवा पनि बन्द गर्नुपर्छ र ट्याक्स चाहिँ लगाउनुपर्छ। होइन भने यो एक किसिमको यो कुराले चाहिँ यो सार्वजनिक लेखा समिति सन्तुष्ट हुने अवस्था छ जस्तो मलाई लाग्दैन। धेरै साथीहरूले पनि कुरा राख्नु होला, तर यसमा चाहिँ वास्तवमै के हुन लाग्छ, कसले के गर्न लाग्छ, यो अत्यन्त शङ्काको घेरामा गएको छ। त्यसकारण यो तत्काल यो राष्ट्रले पाउनुपर्ने कर भएको हुनाले तत्काल यस एनसेलको कि सेवा बन्द गर्नुपर्छ, होइन भने तत्काल ट्याक्स तिर्नुपर्छ।
1 खरब 44 करोडमा बिक्री गरेको हो कि होइन? त्यो हो भनेदेखि 25% पुँजी कर तिर्नुपर्छ पर्दैन? उनले 15% र कोरियाले अर्कोले 10% तिर्ने हो कि होइन? त्यो डिटेल डाटा सहित हामीलाई जानकारी गराउनुहोस्। हाम्रो अरू केही भनाइ छैन। राज्यले पाउने पैसा पाओस्, व्यक्ति को हुन् हामीसँग छैन, सम्बन्ध जसको जोसँग होस् त्योसँग पनि हामीलाई मतलब छैन। पैसा नेपालको खातामा होस्, होइन भने 4G पनि बन्द गर्नुपर्छ। यो कम्पनीले राजस्व नतिरुन्जेल यतिभित्र भएन भने हामी तपाईँहरूलाई यो दिन सक्दैनौँ भनेर किन अर्थ मन्त्रालयले भन्दैन?
उसले समयमा कर तिर्न सकेन भने एनसेललाई प्रतिबन्ध लाउने कुरा यदि गर्नुपर्छ। यदि प्रतिबन्ध लाइएन भनेदेखि राज्यले यसमा गम्भीर भएर सोच्नुपर्छ। कुनै पनि हालतमा 3 महिनाभित्र रिजल्ट आउनुपर्छ। अब रिजल्ट आउने गरिकन काम गर्नु पर्यो। हाम्रो राज्यका संयन्त्रहरूले रिजल्ट आउने गरिकन काम गर्नु पर्यो नि। राज्यले पाउनु पर्ने यत्रो ठुलो कर आज नेपाली जनता गरिबीमा छटपटाइरहेको छ र तर आज हामीले पाउनुपर्ने, राज्यले उठाउनु पर्ने कर उठाउनलाई नसकिरहेको अवस्था छ।
टेलिया सोनेराले एक वर्ष पहिले एनसेलको स्वामित्व 1 खर्ब 44 अर्ब रुपैयाँमा बिक्री गरेको थियो। मलेसियन कम्पनी एक्जिएटाले एनसेलको सेयर खरिद गरेकामा खरिदकर्ता र बिक्रीकर्ता दुवैले कर तिर्न अटेरी गर्दै आएका छन्। आयकर ऐन 2058 अनुसार 25 प्रतिशतका दरले एनसेलको खरिद बिक्रीमा सरकारले करिब 40 अर्ब रुपैयाँ पुँजीगत लाभकर असुल गर्नुपर्छ। सांसदहरूले एनसेलसँग पुँजीगत लाभकर असुल नगरिएकामा अर्थ मन्त्रालय र मातहतका निकायका कर्मचारीसँग रोष प्रकट गरे। अर्थ मन्त्रालय र मातहतका कर्मचारीले भने असुलीका लागि कर निर्धारणको काम भइरहेको बताए। अर्थ सचिव शान्तराज सुवेदी, ठूला करदाता कार्यालयका प्रमुख कर प्रशासक शोभाकान्त पौडेल र आन्तरिक राजस्व विभागका महानिर्देशक चूडामणि शर्माले एनसेललाई पुँजीगत लाभकरको दायराबाट कुनै हालतमा उम्किन नदिने भन्दै आफूहरूले अहिले सानो समूह बनाएर कर निर्धारणको काम गरिरहेको बताउनुभयो। उहाँहरूले एनसेलसँग पुँजीगत लाभकर उठाउने विषय विदेशी लगानी, दोहोरो कर मुक्ति सम्झौता लगायतसँग जोडिएकाले कर निर्धारणमा कानुनविद र चार्टर्ड एकाउन्टेन्ट प्रयोग गरिएको भन्दै कर निर्धारणको काम सक्न 4 देखि 6 महिना लाग्ने बताउनुभयो।
करको दायित्वबाट कसैले पनि उम्किन मिल्दैन। आयकर ऐनले कारोबार भएपछि कारोबारको कर तिर्नुपर्छ र करको दायित्व भनेको अनिवार्य दायित्व हो र यो दायित्वबाट कसैले पनि उन्मुक्ति पाउँदैन भन्ने मान्यतालाई अगाडि राखेर कानुनको दायराभित्र रहेर कर असुली गर्नुपर्छ भन्नेमा अर्थ मन्त्रालय प्रतिबद्ध छ।
यो अन्तर्राष्ट्रिय करसँग जोडिएको, हाम्रो चाहिँ डिटिएसँग दोहोरो कर मुक्ति सम्झौतासँग पनि जोडिएको विषय र करमुक्ति विरुद्धको सामान्य नियम भन्छ हाम्रो दफा 35 सँग पनि आकर्षित हुने जस्तो विषय भएको भएर हामीले चाहिँ यसलाई विश्लेषण गरेर नेपाल सरकार त्यो मुद्दामा हाम्रो चाहिँ बलियो उपस्थिति हुने, भोलि अदालतमा जान्छ यो मुद्दा, त्यस कारणले त्यो कुरालाई पनि विचार गरेर विज्ञ हायर गरेर हामीले चाहिँ कानुनी विज्ञ र चार्टर्ड एकाउन्टेन्ट विज्ञ हायर गरेर हामीले काम अगाडि बढाएका छौँ र समितिले सोचे जस्तो हामीले रिजल्ट निकाल्न नसकेको निश्चय नै हो। हामी छिट्टै यसलाई चाहिँ समितिको चासो र चिन्तालाई लिएर हामी छिट्टै निर्णयमा पुग्छौँ।
जहाँसम्म लाग्छ 4 देखि 6 महिनाभित्रमा हामीले यसलाई चाहिँ निर्णयमा पुर्याउँछौँ।
कानुन बमोजिम कर निर्धारण गरेर असुल उपर गर्न मात्रै बाँकी हो। अब ऐन नियम कार्यविधिका हिसाबले हामीलाई अन्यल छैन। त्यसैले छिटोभन्दा छिटो 3 महिनाभित्र हामी रिजल्ट देखाउँछौँ, त्यो अभियानमा लाग्छौँ, त्यही आधारमा क्यालेन्डर बनाउँछौँ भनेर निवेदन गरेको विषय हो। त्यसैले अब यी कुनै प्रावधान पर्खिनुपर्ने पनि छैन। र अलिकति ट्याक्स भन्ने जटिल विषय, अलिक ठुलो कारोबार, अन्तर्राष्ट्रिय परिस्थितिसँग, हाम्रो दोहोरो करमुक्ति सम्झौतासँग र अन्तर्राष्ट्रिय लगानीसँग यी धेरै कुराहरू जेलिएर आएको हुनाले पक्कै पनि यो विषयमा हामीले बढी मेहनत गर्नुपर्ने, विज्ञलाई चाहिँ हायर गर्नुपर्ने, त्यो हामीले छलफल गरेर अगाडि जानुपर्ने छ। त्यो प्रक्रियामा अगाडि बढिसकेका छौँ।
अर्थ सचिव सुवेदीले एनसेलले स्वामित्व खरिद बिक्रीको सम्झौता दिन नमानेका कारण कर निर्धारणमा समय लागेको जवाफ दिनुभयो। उहाँले कर निर्धारण नितान्त प्राविधिक विषय भएको भन्दै सांसदहरूलाई कर अधिकृतका रूपमा प्रस्तुत नहुन सुझाव दिनुभयो।
ट्याक्स अफिसले पटक पटक सेल्स पर्चेज एग्रिमेन्ट माग्नु भएको छ, पाइएको छैन अहिलेसम्म। खास गोदी कुरो के छ थाहा छैन। अर्को समस्या, हामी पत्याउँ नपत्याउँ हामी धेरै कर अधिकृत हौँ। अब पोलिटिसियन पनि कर अधिकृत हुने, ब्युरोक्र्याट पनि कर अधिकृत हुने, व्यक्तिगत भने होइन, पार्लियामेन्टेरियन पनि कर अधिकृत हुने, सचिवहरू पनि कर अधिकृत हुने, वास्तविक कर अधिकृत चाहिँ कर अधिकृत नै हुन नपाउने। अनि गर्छ काम कसरी? हामी वास्तविकता किन बुझ्दैनौँ?
अर्थ मन्त्रालय र मातहतका निकायका अधिकृतसँगको छलफलपछि समितिले 3 महिने कार्ययोजना बनाएर एनसेलसँग पुँजीगत लाभकर असुल गर्न निर्देशन दिएको छ।
एनसेलको सेयर खरिद बिक्रीमा लाग्ने पुँजीगत लाभ कर 3 महिनाभित्रको कार्ययोजना बनाई आयकर ऐन 2058 को प्रावधान बमोजिम निर्धारण गरी आगामी असुल गर्ने।
समितिले कर असुलीका विषयमा हरेक 3 महिनामा लिखित जानकारी गराउन पनि अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। उद्योग विभागले अनलाइन प्रणाली मार्फत सेवा दिन सुरु गरेको छ। उद्योग दर्ता र अन्य काममा सेवाग्राहीलाई अनावश्यक झन्झट दिने गरेको आरोप खेप्दै आएको विभागले आइतबार अनलाइन मार्फत सेवा दिन सुरु गरेको हो। पहिलो चरणमा अनलाइन मार्फत 5वटा सेवा दिइने विभागका महानिर्देशक प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। उहाँका अनुसार विभागले स्वदेशी लगानीका मझौला र ठूला उद्योगको दर्ता तथा विदेशी लगानीको स्वीकृति दिने काम अनलाइन मार्फत सुरु गरेको छ। यस्तै विदेशी लगानीको स्वीकृति प्राप्त गरी कम्पनी दर्ता गरी आएकाहरूको उद्योग दर्ता, विदेशी लगानीकर्तालाई व्यावसायिक भिसा सिफारिस र उद्योगमा काम गर्न आउने विदेशी नागरिकलाई गैर पर्यटकीय भिसाको सिफारिस दिने काम पनि अनलाइन मार्फत सुरु गरिएको विभागले जनाएको छ। विभागका महानिर्देशक कोइरालाले विभागले दिने सबै सेवालाई अनलाइन प्रणालीमा ल्याउन भने अझै केही महिना लाग्ने बताउनुभयो। उहाँले अनलाइन सेवामा साइबर क्राइम र डाटा ह्याकिङको जोखिम रहेको भन्दै आफ्ना डाटा सुरक्षित गर्न व्यवसायीहरूलाई आग्रह गर्नुभयो।
हामी अहिले पूर्ण अनलाइनमा हामी जान किन सक्दैनौँ भने हामीलाई लिगल कम्प्लाइन्स भएको हुनाले केही समय डकुमेन्ट पनि हामीलाई चाहिन्छ र केही समयपछि अब टेन्टेटिभ 3 महिना अथवा हामीले कति सकिन्छ हेरौँ होइन, त्यसपछि अनि पूर्णत कागज हटाउने हामी अनलाइनमा जाने हो। र अहिले चाहिँ अनलाइन र कागज दुईटा सँगसँगै प्रयोग हुन्छ भन्ने कुरा मेरो अनुरोध। र यस क्रममा के भने क्लियर फिडब्याक दिनु होला। जस्तै यो जेनरल फिडब्याक होइन, कर्मचारी यसो गर्छन् उसो गर्छन् भन्ने खालको होइन कि एकदम क्लियर यो ठाउँमा यहाँ यसरी भयो भनेर भनिदिनुहोस्, हामी त्यो ठाउँमा सुधार गर्छौँ। किनभने हामी सुधारको लागि हामी सबै लागेका हौँ, सुधार चाहिँ हामी गर्छौँ। क्लियर फिडब्याक दिनु होला। जेनरल र ब्लेमिङ टाइपको फिडब्याक भन्दाखेरि त्यसले झन् मान्छेलाई डिस्टोर्ट गर्छ क्या, त्यसैले क्लियर फिडब्याक अपेक्षा गर्छु। र यो cyber crime, data hacking, business secrecy यो साह्रै इम्पोर्टेन्ट इस्यु छ। त्यसैले म उद्योग व्यवसायलाई के अनुरोध गर्छु भने आजको यसै फोरममा कि आफ्नो डेटा सेक्युर गर्नु होला र अथेन्टिक डकुमेन्ट चाहिँ अनलाइन गरेर पेस गर्नु होला।
3 करोड रुपैयाँ भन्दा बढी स्थिर पुँजी लगानी भएका मझौला तथा ठूला उद्योग र विदेशी लगानी संलग्न सबै किसिमका उद्योगहरू विभागको कार्यक्षेत्रभित्र पर्छन्। कार्यक्रममा उद्योग मन्त्री नवीनराज जोशीले अनलाइन प्रणालीबाट सेवा दिन सुरु गरेसँगै सेवाग्राहीको काम अब छिटो छरितो हुने दावी गर्नुभयो। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्स वितरणका लागि भक्तपुरमा नयाँ कार्यालय खोलेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभागले भक्तपुरको जगातीमा कार्यालय खोलेको हो। यातायात व्यवस्था विभागको ललितपुरको एकान्त कुना स्थित बागमती अञ्चल कार्यालयमा सेवाग्राहीको भिड लागेपछि छिटो छरितो सेवा दिन भन्दै जगातीमा नयाँ कार्यालय खोलिएको हो। कार्यालयको आइतबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले उद्घाटन गर्नुभयो। मन्त्री लेखकले नयाँ कार्यालय सञ्चालनमा आएसँगै सेवाग्राहीले अब छिटो छरितो सेवा पाउने दावी गर्नुभयो। उहाँले सेवाग्राहीले लाइसेन्स लिनका लागि 1 घण्टा भन्दा बढी समय कुर्न नपर्ने सुनिश्चित गर्न एकान्त कुना स्थित कार्यालयका अलावा नयाँ कार्यालयमा पनि अनलाइन फारम भर्ने व्यवस्था गरिने बताउनुभयो।
एकै ठाउँमा सेवाग्राहीहरूले 2, 3, 4, 5 हजार मानिसले एक दिनमा लिनुपर्ने परिस्थितिलाई यसले व्यवस्थित गर्छ र जसलाई जहाँ नजिक पर्छ त्यहाँ जान पाउँछ। फेरि यसमा क्षेत्र पनि छुट्याएको छैन, जसलाई जहाँ नजिक पर्छ त्यहाँ गएर सेवा लिन पाउँछ। त्यसो भएको हुनाले यो एउटा प्रयत्न हो र यसका सँगसँगै अर्को एउटा अनलाइन प्रारम्भ भएको छ। अब कुनै पनि मानिसले कार्यालयमै गएर लाइन बसेर फारम भर्नु पर्दैन। एक दिनमा 500 फारम अनलाइनबाट भर्ने व्यवस्था गरिएको छ र मैले के भनेको छु भने अब यो 500लाई प्रत्येक कार्यालयमा 500सम्म भर्न सकिने गरेर 2000 गर्नुपर्छ भनेको छु। चारवटा कार्यालयमा 500-500 फारम एक दिनमा अनलाइन भर्ने व्यवस्था भयो भने मलाई लाग्छ त्यसपछि कुनै पनि मानिसले आधा घन्टा, 1 घन्टा, 15-20 मिनटभन्दा बढी लाइनमा बस्नु पर्दैन।
जगाती कार्यालयले लाइसेन्स वितरणका अलावा नवीकरण, प्रतिलिपि वितरण, नेपालीकरण लगायतका सेवा प्रदान गर्नेछ। यसअघि काठमाडौँको ठूलो भर्याङमा कार्यालय खोलेको विभागले चाबहिलमा पनि कार्यालय खोल्दैछ। साताको पहिलो दिन आइतबार सुनचाँदीको मूल्य बढेको छ। शुक्रबार प्रति तोला 54,600 रुपैयाँमा कारोबार भएको छापावाला सुन आइतबार तोलामा 100 रुपैयाँले बढेर 54,700 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै तेजाबी सुन पनि प्रति तोला 100 रुपैयाँले बढेर 54,450 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आइतबार चाँदीको भाव पनि बढेको छ। शुक्रबार प्रति तोला 790 रुपैयाँमा कारोबार भएको चाँदी आइतबार 5 रुपैयाँले बढेर 795 रुपैयाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रत्यौँ सुनको मूल्य $1196 तथा चाँदीको मूल्य 16.79 डलर कायम भएको छ। साताको पहिलो दिन आइतबार सेयर बजार परिसूचक नेप्से र कारोबार रकम दुवैमा गिरावट आएको छ। आइतबार नेप्से परिसूचक 2.14 अङ्कले घटेर 1477.72 बिन्दुमा कायम भएको छ। आइतबार सेयर बजारमा 122 कम्पनीका 4,88,385 किता सेयर किनबेच भएका छन्। ती सेयर 2371 कारोबारबाट 27,53,29,000 रुपैयाँमा किनबेच भएका छन्। सेयर बजारमा सूचीकृत समूहमध्ये वाणिज्य बैंक समूहको परिसूचक सकारात्मक रहेको छ भने अन्य सबै समूहका परिसूचक नकारात्मक रहेका छन्। बीमा समूहको परिसूचक सबैभन्दा धेरै 44 अङ्कले घटेको छ। स्ट्यान्डर्ड चार्टर्ड बैंक, हाम्रो विकास बैंक तथा भार्गव विकास बैंकका सेयर धनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने प्रभु बैंक, सहयोगी विकास बैंक तथा सगरमाथा इन्सुरेन्सका सेयर धनी रहेका छन्। कारोबार समाचारमा अब फलफुल तथा तरकारीको थोक मूल्य र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। एनसेलमाथि प्रतिबन्ध लगाउन सांसदहरूको माग, 3 महिनाभित्र पुँजीगत लाभकर उठाइसक्न लेखा समितिको निर्देशन। उद्योगको दर्ता अब अनलाइनबाट, डाटा सुरक्षित राख्न उद्योगीलाई उद्योग विभागका महानिर्देशक कोइरालाको सुझाव। र सवारीको लाइसेन्स अब भक्तपुरबाट पनि दिइने, सेवाग्राहीले 1 घण्टाभन्दा बढी लाइनमा बस्न नपर्ने यातायात मन्त्रीको दावी। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।